Everyone, good evening. This is Abhigyan Rai and welcome back to my podcast again. र आज मसँग हुनुहुन्छ special guest, his name is Kewal Pradhan.
सबैलाई जय मसीह, नमस्ते।
र उहाँ चाहिँ के भन्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो भाइ नै पर्छ भनौँ न, मेरो ब्रदर हो उहाँ चाहिँ। र आज के भन्छ यो बेलुकाको पोडकास्टलाई हामी सुरु गर्नेछौँ। र यो पोडकास्टमा अब हाम्रो केही इन्टरभ्यू क्वेसन्सहरू हुन्छ र यसको बारेमा हामी डिस्कस गर्नेछौँ है। र तिम्रो परिचय देऊ न हाम्रो सम्पूर्ण हेर्ने पोडकास्टमा व्युवर्सलाई।
सबैलाई नमस्ते, जय मसीह। मेरो नाम चाहिँ केवल प्रधान हो। म चाहिँ यहाँ घुमकै बतासेमा बस्छु। अहिले फिलहाल चाहिँ म उता रम्फूमा काम गर्दैछु फ्लिपकार्टमा।
हजुर।
अन्त मैले फ्लिपकार्टमा काम गरेको चाहिँ तपाईँको 3.5 वर्ष जस्तो भयो। पहिला डेलिभरीमा गर्थेँ बाहिर, तर अहिले अफिसमा गर्दैछु। एक वर्ष भयो अफिसमा गरेको। अन्त त्यति नै हो अरू।
अब फर्स्ट त भयो कि परिचय त। अब सेकेन्ड क्वेसन चाहिँ अब के सोध्नु चाहन्छु भन्दाखेरि चाहिँ तिमीले जस्तो अब त्यहाँ जब तिमीले फर्स्ट टाइममा तिमी त्यो जब गर्नु थाल्यौ होइन, तिम्रो कस्तो खालको त्यो एक्सपिरियन्स मतलब अब त्यहाँ गर्दाखेरि?
एक्सपिरियन्स त अब फर्स्ट काम गर्नु गएको बाहिर यहाँबाट होइन, त्यस्तो मलाई केही थाहा थिएन के गर्नुपर्छ होइन। फर्स्टमा साह्रो परेको थियो उता। फर्स्ट मेरो काम चाहिँ उता सोरेङमा भएको थियो हो। सोरेङ जाडो ठाउँ, यहाँको त्यो वेदरहरू त मसँग सुट गरिरहेको थियो, यहाँको सेम थियो वेदर त। तर अब त्यहाँ कामहरू चाहिँ अब फर्स्टमा अलिक साह्रो परेको थियो, तर अब बादमा सजिलो हुँदै गयो। अहिले अलिक एक्सपिरियन्स भएको छु। अहिले त्यो सेक्युरिटी छोडेर यता पनि अहिले निकै एक्सपिरियन्सै भएको छु।
अब तिम्रो के भन्छ स्कुल लाइफको बारेमा नै अब सोध्नु मन परिरहेको छ कि अब तिम्रो स्कुल लाइफमा कस्तो तिम्रो दिनहरू थियो त्यति बेला होइन, तिमीले के के सिक्यौ त्यति बेला होइन, अनि तिम्रो how was your school life त्यति बेला भनेर।
अब स्कुल लाइफ भनेको चाहिँ गोल्डन लाइफ भन्छ नि, अब त्यो हो रहेछ। अहिले बुझ्दैछु। मैले कति क्लास 10सम्म खालि पढेँ, 11 पनि पढेँ, 12 पनि पढेँ, तर 12को इक्जाम चाहिँ मैले दिइनँ। तर अहिले बुझ्दाखेरि चाहिँ अब क्लास 12सम्म चाहिँ अब मिनिमम त्यति चाहिँ गरेको हुनुपर्दो रहेछ। अब बाहिरतिर कामहरू पाउनु पनि पाउँछ, क्लास 10कोले पनि पाउँछ, तर अलिक साह्रो हुँदो रहेछ पाउनुको लागि चाहिँ।
यस।
मिनिमम 12 चाहिँ पढेको हुनुपर्दो रहेछ। अहिले पहिलाको दिनहरू त अहिले त मलाई पुरा याद आउँछ नि हौ।
पहिलाको है स्कुल लाइफको है अब सबैलाई मिस त हुन्छ हुन्छ।
स्कुल लाइफहरू त एकदम फेरि पढ्नु पाए पनि हुन्छ क्या, हुन्छ नि, फेरि पढ्नु पाए हुन्छ हुन्थ्यो भन्ने हुन्छ।
स्कुल लाइफको पनि अब सुन्दाखेरि एकदमै है हृदय छुने एउटा रहेछ। र अर्को पनि कुरा सोध्नु थियो तिमीलाई कि अब भन्दाखेरि तिमीले कहिले पनि सोचेको थियौ कि तिमी त्यो ठाउँमा जाँदाखेरि म जब गर्छु भनेर सोचेको थियौ कहिले लाइफमा?
कहिले सोचेको थिइनँ त्यस्तो।
ए
मलाई थाहै थिएन के गर्छु, कहाँ गएर के गर्नुपर्ने हो त्यस्तो सोचेको थिइनँ त्यस्तो।
र अर्को प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ तिम्रो के भन्छ लाइफको मेन, तिम्रो जीवनको मेन स्ट्रगल के थियो होइन, तिम्रो लाइफको स्ट्रगल के थियो, च्यालेन्जेसहरू होइन, दुःख पीडाहरू अन्त हार्डसिप्सहरू होइन, समस्याहरू जति तिमीले चाहिँ नि कहिले पनि आफ्नो जीवनमा चाहिँ तिमीले भोगेको थिएन, त्यो चाहिँ कस्तो अनुभव भयो त्यो लाइफको स्ट्रगल?
त्यस्तो त अब म अहिलेसम्म त म जे गर्छु त्यो फर्स्टमा मलाई साह्रो पऱ्यो भने म त्यसलाई अब इजी प्रकारले नै गर्ने गर्छु होइन। मलाई त्यो जति हार्ड भए पनि त्यसलाई म अब इजी प्रकारले नै गर्ने गर्छु। त्यो साह्रो पऱ्यो भनेर त्यतिकै छोड्दिनँ त्यसलाई, अब ट्राई गर्दै बिस्तारै बिस्तारै मजाले त्यसलाई इजी प्रकारले नै गर्छु।
अनि तिम्रो फ्यामिली चाहिँ कतिजना छ होला, फ्यामिली परिवार?
फ्यामिली मेरो त अहिले फिलहालमा बाजे बोजू हुन्छ हो, बडा छ अनि बहिनी छ दुईजना।
ए त्यति छ है तिम्रो।
हजुर।
र अर्को कुरा पनि सोध्नु छ भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ अहिले हेर्नु भने चाहिँ नि अब यो ठाउँ दार्जिलिङमा चाहिँ नि अब काम पाउनु नै साह्रो छ भन्नु भने होइन।
भन्नु पनि अब तपाईँलाई अब यो दार्जिलिङ खालि होइन।
अनि मेरो मतलब भनेको चाहिँ नि अब म हेर्छु कि दार्जिलिङमा चाहिँ नि अब छ नि अब जब गर्नेहरू छैन, अब टिचरहरू जे जे भयो सबैको एउटा जब नै हुन्छ। तर चाहिँ नि एउटा दार्जिलिङमा चाहिँ के प्रब्लम भएको छ भन्दाखेरि चाहिँ काम नै पाउँदैन होइन, साह्रो पर्छ। र कति चाहिँ अब एक दुई कतिजना मान्छेहरू त एक दुई दिन दार्जिलिङमा काम गर्छ, अनि उनीहरूले चाहिँ के भन्छ, त्यो काम साह्रो भएको कारणले गर्दा मतलब उनीहरूलाई प्रब्लम भएर चाहिँ कि त उनीहरू चाहिँ काम नपाएर चाहिँ बाहिर देशमा जान्छ कि त सिलगढीमा जान्छ। त्यसको के छ एउटा?
अब दार्जिलिङमा खालि भन्दिनँ म, यो वेस्ट बङ्गालभरि नै प्रब्लम छ क्या। त्यो जबहरू पाउन साह्रो पर्छ। जब पाइहाल्यो भने पनि स्यालेरी कम्ती हो, त्यस्तो हुन्छ। अन्त म चाहिँ भन्छु अब अलिअलि सिक्किमतिर आयो भने चाहिँ अब तपाईँको डाइरेक्ट 15,000 स्यालेरीदेखि सुरु हुन्छ। पिएफसिएफ पनि काटिहाल्छ हो, कम्पनीमा डाइरेक्ट लागिहाल्छ, त्यस्तो हुन्छ। सिक्किममा चाहिँ अलिक उयो छ, अलिक अर्न गर्नु सक्छ, अलिक राम्रो छ यहाँ बङ्गालभन्दा चाहिँ। बङ्गालमा त अब तपाईँको काम साह्रो हुन्छ, कति जग्गा कति जग्गा काम पुरा हुन्छ, स्यालेरी हुँदैन हो, त्यस्तो हुन्छ नि त यता बङ्गालमा।
अहिले पनि यो पनि क्वेसन अब क्वेसनको त उता दिइसक्यो होइन, अर्को पनि सोध्नु मन परेको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अहिले चाहिँ भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा भनौँ न, अहिले भनौँ अब के भन्दाखेरि चाहिँ अब केटाकेटीहरू हुन्छ नि, अब जस्तो अब छोराछोरीले चाहिँ नि आफ्नो आमाबाबुलाई पनि अहिले टेर्नु चाहिँ छोडिसकेको छ होइन। अब उनीहरूलाई फ्यामिलीलाई के भन्छ, आज्ञा पालन पनि गर्दैन होइन, र टेर्नु पनि छोड्यो फ्यामिलीलाई होइन, प्रेम गर्नु छोड्यो होइन, बात मार्नु पनि छोड्यो होइन, आफ्नो आफ्नो धुनमा छ। अहिलेको त जमानामा केटाकेटीदेखि लिएर होइन, नानीदेखि लिएर छोराछोरी भएर होइन, यो चाहिँ के कारणले गर्दा यस्तो भएको भन्नु सक्छ एउटा?
अब यो चाहिँ म के भन्नु अब तपाईँलाई, अब त्यो अब आफ्नो इच्छा पुरा गर्नुको लागि क्या अब त्यो पनि हुनसक्छ हो। खै अब त्यो बारेमा चाहिँ मलाई अलिक थाहा छैन हौ।
थाहा छैन त्यो त।
त्यस्तो चाहिँ अलिक थाहा छैन मलाई।
हुन्छ, तर थाहा छैन भने के पनि भन्दैन होइन। र तपाईँले के भन्छ, तपाईँ त अब क्लबमा त तपाईँ इन्ट्रेस्ट छैन, लाइक तपाईँलाई कुन चाहिँ अब क्लबमा इन्ट्रेस्ट छ? जस्तो तपाईँलाई फुटबल हो कि क्रिकेट, ब्याडमिन्टन सबसे बेस्ट?
अहिले त कहाँ ड्युटी गरेकोले नभ्याएर होइन नहोला। ए ड्युटी गर्दा गरेर अहिले त ड्युटी गर्दाखेरि गर्दा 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 होला कि त्यस्तोमा केहीमा इन्ट्रेस्टै हुँदैन। बिहान आयो, ड्युटी गयो, घर गयो, खायो, सुत्यो, फेरि भोलि ड्युटी आयो।
इन्ट्रेस्ट हुँदैन?
त्यस्तोले गर्दा त्यस्तोमा केही इन्ट्रेस्टै हुँदैन, बाहिर कुरा यादै हुँदैन त्यस्तो।
पहिला त खेल्थ्यो होला स्कुल?
पहिला फुटबलहरू खेलिदिएको हो, तर अहिले त्यस्तो यादै हुँदैन।
तर त्यो फुटबल खेल्दाखेरि त एकपल्ट लड्यो होला तिमी त। लडेनौ है?
मेरो हात सड्केको थियो। हामी अन्त फुटबलमा गोलकिपर खेल्थेँ। अन्त हामी खरसाङ आएको थियो एकपल्ट खेल्नु हो, सिलगढीसम्म चाहिँ गएको थियो। सिलगढीमा जितेको भए चाहिँ हामीलाई बाहिर लान्थ्यो हो, मतलब उता दिल्लीहरू कता लाने भन्दै थियो। अन्त हामी त्यहाँ सिलगढीमा दुई म्याच जित्नु पर्थ्यो, एक म्याच जित्यो, एक म्याच हाऱ्यो। त्यो हारेकोले गर्दा भएन हाम्रो सेलेक्सन। त्यतिकै लकडाउन पनि भयो,
डक्टर है भएको थियो, स्ट्राइक पनि भएको थियो त्यति बेला।
स्ट्राइक पनि भयो।
अन्त के भन्छ, तिम्रो चाहिँ बेस्ट सिङ्गर चाहिँ को एउटा नाम भन्नु सक्छौ सिङ्गरको नाम, जो चाहिँ जो पनि हुनसक्छ, बलिउड होस् कि जे होस्, त्यो एउटा मनपर्ने एउटा सिङ्गरको नाम।
अहिले फिलहालमा चलिरहेको छ हाम्रो John and the Locals, John Chamling Rai.
John Chamling Rai है?
अन्त
ए उहाँले चाहिँ के भन्छ, प्रतिशत गीतहरू पनि गाउँथ्यो नेपाली है।
अन्त पूर्ण राईहरू आसपास प्रायः जस्तो म सुन्छु। जोन चामलिङ राई, पूर्ण राई, स्वप्निल शर्मा। यो होइन कि फेरि म एड्रिन देवानको पनि सुन्छु, एड्रिन देवानको सुन्छु, रोहित थापाको सुन्छु, म सबै सुन्छु। त्यस्तो उयो चाहिँ त्यस्तो फेभरेट भन्ने चाहिँ अब के भन्नु तपाईँलाई, फेभरेट भन्ने चाहिँ छैन। म सुन्नु चाहिँ सबैको सुन्छु, मजा इन्जोय हुन्छ, सबैको गीत मजा आउँछ।
अब हामी के भन्छ पोडकास्टको अब हामी के भन्छ अन्त्य भागमा हामी आइपुग्नु आँटेको छौँ है। अब दुईवटा बाँकी छ क्वेसन्सहरू, अनि हामी सक्न आँटेको छौँ ल। के भन्दाखेरि चाहिँ तिम्रो जीवनको यात्राको बारेमा सुन्नु मन परिरहेको छ कि जर्नी अफ लाइफ, त्यो चाहिँ अलिकति छोटकरीमा भनिदेऊ न।
कसको?
तिम्रो लाइफ अफ जर्नी, जीवनको यात्रा।
जीवनको यात्रा त अब के भन्नु अब। अब साह्रो थियो फर्स्ट फर्स्टमा त, एक्लै गएँ रम्फू, त्यो ठाउँमा गएर काम गर्नु, पहिला काम स्टार्ट गर्नु साह्रो थियो। त्यहाँबाट रम्फूबाट फेरि कहिले नगएको ठाउँ गएको, त्यो ठाउँमा नचिनेको मान्छेहरू, साह्रो थियो जीवनको यात्रा। तर अहिले चाहिँ मान्छेहरू चिनिसकेको छु।
अहिले चाहिँ त्यो एक्सपिरियन्स भयो कि मान्छेहरूसँग कसरी बोल्नु हो, कसरी उयो रियाक्टहरू गर्नु मान्छेहरूसँग होइन, त्यस्तो चाहिँ अहिले मैले सिकिसकेको छु।
तिम्रो चाहिँ खास गरी चाहिँ कता, तिम्रो दार्जिलिङ नै हो कि कहाँ पर्छ तिम्रो खास गरी चाहिँ तिम्रो?
मेरो खास घर उता कालिम्पोङ रेली योग बस्ती।
यो बस्ती है, कालिम्पोङ यो बस्ती, ओके। अनि के भन्छ, अब हामी अन्तिममा आएको छौँ है। र तिमीले लास्ट अब यो पोडकास्ट जसले हेर्दैछ नि अब दर्शकवृन्दलाई लास्ट एउटा मेसेज के दिन चाहन्छौ, मतलब भ्युवर्सहरूलाई, युथहरूलाई, सबैलाई एउटा लास्ट मेसेज?
तपाईँहरूलाई एउटा अब मेसेज दिन के दिन चाहन्छु भने तपाईँहरू काम गर्नुहुन्छ होइन, कहिले हार नखानुहोस्। जति तपाईँ गर्दै जानुहुन्छ, ट्राई गर्दै जानुहुन्छ, एक दिन अलिक सक्सेस हुनुहुन्छ। म पनि सक्सेस भएको छुइनँ अहिले, ट्राई गर्दैछु, स्ट्रगलको फेसमा छु म पनि। अन्त अब एक दिन सक्सेस हुन्छु होला भन्ने सोचमा अझ ट्राई गरिरहेको छु अझै पनि। तपाईँहरू पनि ट्राई गर्नुहोस्, एक दिन सक्सेस हुनुहुन्छ।
ओके,
अन्त हाम्रो दाजुको च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् हाम्रो कस्तो भयो यो पडकास्ट।
हुन्छ। र एकदमै धन्यवाद है केवल प्रधान, तिमी बिचरा है यति अब के भन्छ, तिमी आज कहाँबाट आएको तिमी त आज?
हुन्छ, म रम्फूबाट आएको।
बिचरा आज हेर्नुहोस् है, रम्फूबाट यहाँदेखि यहाँ, रम्फूदेखि यहाँ घुमसम्म आएको र आज एकदमै यो पोडकास्ट एउटा सक्सेसफुल भएको छ है। र म केवल ब्रदरको जीवनको लागि एकदमै धन्यवाद दिन्छु है। बिचरा आज रम्फूदेखि यहाँसम्म घुम आउने कुरा त अब के होला भन्ने चाहिँ नि होइन, अब त्यो त अब सबैको एउटा जीवनको अनुभव नै होइन। अनि बिचरा यहाँ सुन्नुहोस् न, अब टाढोबाट आएको रम्फूदेखि यहाँ घुमसम्म होइन, र उसले जे अहिले जबहरू गर्दैछ होइन, त्यो एकदमै ऊ चाहिँ एउटा अझै बढेर जाओस् होइन। अनि केवल ब्रदरले जे भन्यो तपाईँहरूलाई त्यो तपाईँको माइन्डमा, तपाईँको मनमा छुनुहोस् होइन। अनि जीवनभरि तपाईँको प्र्याक्टिकल लाइफमा होइन, एक कानले सुनेर अर्को कानले उडाइ त होइन, तर आफ्नो जीवनमा विश्वास छ तपाईँहरू काम गर्नुहोस्। अनि हार्डवर्किङ भनेको छ नि, अब हार्डवर्कले चाहिँ सबैले एउटा मेहनत पाउँछ भन्छ होइन। हार्डवर्क गऱ्यो भने चाहिँ अब सबैले एउटा फल पाउँछ, नगर्नेलाई चाहिँ फल पाउँदैन भनेर। र हुन्छ, जेमसी के हो Brother, so एकदमै धन्यवाद है तिमीमा, तपाईँले पोडकास्टलाई चाहिँ नि सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुभयो होइन, र तपाईँले लाइक, सेयर, कमेन्ट गर्नुहोस्।
जय मसीह। Okay, thank you. लाइक गरिदिनुहोस्।
We will see you again back, okay? Stay tuned, bye bye.